नमस्कार, म सुक योङहाङ, तपाईहरुलाई स्वागत छ तान्छु क्रिएसन युट्युब च्यानलमा। र म आज तपाईहरुलाई कचनकवलको पिण्डलबारीलाई देखाउन गइरहेको छु। र म सबैभन्दा पहिला आज बिर्तामोड जान्छु। बिर्तामोडमा मेरो भाइ आउँदै हुनुहुन्छ, नवीन राई, उहाँलाई रिसिभ गर्छु। त्यस पछाडि म पिण्डलबारी गएर ड्रोन सट लिनेछु र तपाईहरुमा देखाउनेछु। यो भिडियोलाई पुरा हेरेर तपाईहरुले च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट्स र सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
ल ल ल। Damn shot.
होइन, जानु तपाईँहरू, म
हजुर।
ये हमारा डुंगा है।
त्यो पटा छैन पटुवा,
हामी कहाँ छौँ? हामी कहाँ छौँ?
नमस्कार, हामी चाहिँ अहिले कचनकवलको
ए यतिको ठिक छ।
पिण्डालबारी भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ कचनकवल एक पिण्डालबारी पर्छ। म देखिराख्नु छ, पसिनै पसिना भइरहेको छु। हामीले गाडी चाहिँ त्यहाँनिर राखेका छौँ। अनि पश्चिमपट्टि जाँदैछौँ खोला तरेर। एकदम बिजोग रहेछ यो ठाउँमा चाहिँ, पुल पनि रहेन रहेछ।
यसमा चाहिँ सम्बन्धित निकायको मध्यनजर हुन्छ होला भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यस पश्चात हामी तपाईहरुलाई म त्यहाँ पुगे पश्चात ड्रोनबाट पिण्डालबारी कस्तो छ भन्ने कुरो माथिबाट खिचेर म देखाउने छु। र आज हामी कचनकवलको विशेष विशेष ठाउँहरूलाई चाहिँ क्याप्चर गरिरहेका छौँ। तपाईहरु चाहिँ हामीसँगै रहनुहोला। हामी आधा बाटोमा आइपुगेका छौँ। योभन्दा अगाडि कन्याकुमारी भन्ने ठाउँमा म डुङ्गामा चढेको थिएँ, डुङ्गा भन्दा नि पानी जहाजमा। तर अहिले चाहिँ यहाँनिर हामी यो डुङ्गा पनि टेम्परेरी एकदम मुनि चाहिँ तेलको हो, यो तेलको ड्रमको र माथि बाँस कप्ट्यारो बनाएर बनाइएको रहेछ, दाईहरूले बनाउनु भएको रहेछ। यसमा चढेर चाहिँ हामी सैर्य गरिरहेछौँ अहिले। र मेरो साथमा हुनुहुन्छ आज विशेष सहयोगी, विशेष उहाँ चाहिँ आजको चाहिँ मेरो विशेष मान्छे हुनुहुन्छ, गेस्ट हुनुहुन्छ।
विशेष मान्छे।
उहाँले धेरै सहयोग गरिराख्नु भएको छ क्यामेरामा। जोखिमपूर्ण डुङ्गाको यात्रा पुरा गऱ्यौँ। हाम्रो यात्रा जारी छ। कतै खेतको बीचबीच, कतै गोरेटो बाटो। तपाईहरुले देखिराख्नु भएको छ यो बिरिङ खोला हो। दक्षिण, पश्चिम र उत्तरमा भारतको भूभागले घेरेको, पूर्वमा बिरिङ खोलाले काटेको पिण्डलबारी झापा जिल्लाकै एक विकट ठाउँ हो। अत्यन्तै दुःखदायी तरिकाले जीवनयापन गरिरहेका यस ठाउँका मानिसहरू कुनै पनि ठाउँमा आवत जावत गर्नु परेमा अत्यन्तै पीडादायी यात्रा गर्नुपर्ने र बर्खायामको समयमा जोखिमपूर्ण डुङ्गाको यात्रा गर्नुपर्ने यहाँका स्थानीयहरू बताउँछन्। आदरणीय दर्शकवृन्द, तपाईहरुले यहाँ देखिराख्नु भएको छ बाटो। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर मलाई बताउनुहोला। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक सेयर पनि गरिदिनु होला।